पहिलो दही चिउरा हामीले खायौँ ल साथीहरू। धान दिवस, हामी किसानहरूको चाहिँ धान दिवस। असारको 15 दही चिउरा यस्तो राम्रो भएर हिँड्ने है, कहाँ हिँड्ने कि?
असारको 15 दही चिउरा खाने, साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो।
साथीहरू, हेलो साथीहरू, नमस्ते। तपाईँलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा। युट्युब फ्यामिलीहरूलाई म चाहिँ मनिका गौतम पोखरेल। अनि साथीहरू, आज चाहिँ असार 15 दही चिउरा खाने दिन, साथसाथै धान दिवस, हामी किसानहरूको चाहिँ धान दिवस। आज चाहिँ धान रोपेर धान दिवस मनाइन्छ साथीहरू। अनि दही चिउरा खाएर चाहिँ असार 15 मनाइन्छ। अनि किन दही चिउरा अनि आजको दिन चाहिँ साथीहरू दही चिउरा भात नखाइकन सुरुमै चाहिँ दही चिउरा खानुपर्ने हुन्छ अरे। पहिलो नै दही चिउराको अनि गति परिन्छ अरे, के के भन्ने हुन्छ नि त। अनि धान दिवस अनि सम्पूर्ण हाम्रो किसान दाजुभाइ तथा आमा बुवा तथा दिदीबहिनीहरू सबैलाई धान दिवसको धेरै धेरै शुभकामना। आज चाहिँ कतिजना धान रोपेर धान दिवस मनाउनुहुन्छ। हाम्रो चाहिँ अब यता खेती छैन नि त साथीहरू, त्यही भएर रोपिँदैन। अनि माइततिर चाहिँ छ, उहाँ चाहिँ खोइ रोप्ने भन्दै हुनुहुन्छ, अब कहिले रोप्नु, मैले फोन पनि गरेको छैन, कति भइसक्यो, भरे फोन गर्छु होइन। बिउ चाहिँ रेडी छ, तर उहाँ चाहिँ अब हाम्रो आकाशे पानीको भर छ नि त, त्यही भएर धान रोप्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या, पानी नपरिकन हुँदैन, पानी मजाले परेको छैन। अनि के छ कुरो थाहा छैन, मैले कति भयो फोन गरेकै छुइनँ। साथीहरू, यहाँ चाहिँ मैले रेडी बनाएको छु है दही चिउरा कोला, अनि त्यसपछि आँप। अब चाहिँ म बुवा आमा अनि त्यसपछि मेरो बुढोलाई दिन्छु, अनि त्यसपछि सुरक्षा उठेपछि म पनि खान्छु है।
फोटो खिच्दैछ यहाँ। धेरै दही चिउरा भातकै साथ मुछेर खानु पर्यो आफैले।
हामीले त दही चिउरा खान आँट्यौँ त। आऊ आऊ, मेरो मुचुलाई म दिइहाल्छु नि। दही चिउरा खाने मान्छे भर्खर उठ्दै हुनुहुन्छ। आउनु, मैले खाएकै छैन, बुवाहरू पनि भर्खर खान आँट्दै हुनुहुन्छ, भर्खर खान आँट्दै हुनुहुन्छ। बाबु उठ्यो कि भनेर हेर्नुभएको। अब हामी त दही चिउरा खान्छौँ साथीहरू भनिदेऊ। अब हामी त दही चिउरा खान्छौँ साथीहरू होइन। टिकटक बना भन्दै हुन्छ बुवाले। असारको 15 दही चिउरा खाने भन्छु।
टिकटक बना।
भन्दिनौ? केरासित नखाने, दही चिउरा मात्रै खाने हुन्छ। सुरुमा के खानुपर्छ?
जय भाइ।
आँप चाहिँ नखाने, तपाईँ पनि नखाने आँप?
नखाने।
साथीहरू, दही चिउरा खानुभन्दा अगाडि छोरी चाहिँ पानी खाँदैछिन्। छोरी र म चाहिँ अब पानी खाने अनि खाने नि। भित्र कसले दही चिउरा खाँदै हुन्छ भनिदेऊ?
बाबा बुवा
खाँदै हुन्छ नि। बाबा र बुवाले खाँदै हुनुहुन्छ। बुवाको अगाडि म भिडियो बनाउँदा बोल्नै सक्दिनँ। भिडियो चाहिँ आज जसरी भए पनि बनायो, बनाउन त कि साथीहरू बोल्नै सकिनँ क्या। अनि असारको 15 दही चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर। अनि
कस्तो ठाउँमा दिल बस्यो, पर्नु पर्यो पिर, ल है लली बली, ल है लली बली, ल है लली बली।
दिल बस्यो पर्नु पर्यो पिर। बाउसँग मात्रै भिडियो बनाउनु पाइन्छ होइन मैले। आमा दिन्छ त।
चिनी पनि लगाइदिए।
गुलियो भएन? नलाइदियो भन्दै हुन्छ चिनी।
चिनी नलाउने के छैन?
चिनी छैन भन्दै।
खानु अलि गुलियो अमिलो अमिलो हुँदो रहेछ।
ल अब आमाको पालो दही चिउरा खाने। दही चिउरा सुरुमै खायो भने के हुन्छ अरे बा? गति परिन्छ है।
चिउरा चिनी अनि दही।
दही के के अरे?
दही चिउरा चिनी,
चिउरा अनि चिनी अनि दही।
अनि तिनटै हो अनि
चिउरा चिनी अनि दही। कोला चाहिँ नखाने
कोला र आँप चाहिँ नखाने।
हो? ल ल ल
ए हाच्छिउँ आउँदो रहेछ, तिमी दही पनि नखाउ त्यसो भए।
ल, चम्चीले खाने कि हातले खाने? ए हात हाली हाली चम्चीले दिउँदै हात हालिसकेको छु अघि नै। ल
मन्तुरे मन्तुरे गति पालो।
गति पर गति पर। मिठो
ए मुन्तुरे
दही अमिलो छैन होला, एक रातको दही त के अमिलो हुन्छ होइन?
एक बारको के अमिलो तपाईँलाई पुछाएर
एक रातको के अमिलो छ? मजाले जमेको छैन त?
जमिरहेछ।
हो, गुड गर्ल, यता हेरिदेऊ।
कस्तो ठाउँमा अहिले दही मात्रै खाँदैछ मन्तुरे, बुझेकै छैन।
अघि चिउरा खाएको त।
त्यही त बाटो हुनुहुन्छ।
ए
अब चाहिँ मेरो पालो साथीहरू, म चाहिँ छोरीसँगै खानु पऱ्यो भनेर क्या।
हामी पनि छोरीसँगै खाएको नि, यतिकै बाटो।
अघि दन्काइसक्नु छोरीसँग खानुभयो।
मलाई चाहिँ के कोला हाले पनि जे हाले पनि चिनी चाहिँ हाल्नै पर्छ क्या, चिनी बिना त कसरी खानु हौ? हिजो मालदा आँप ल्याएको भए नि हुन्थ्यो होला हौ बाबा।
हो नि त नि। यो त हाम्रो धानै होला हौ, धेर भयो उनीहरू पनि।
आमा, यो दुध बनाउने अनि यस्तै दुध बनाउने अनि
आमामा यो त अलिक प्ल्याप्पै रहेछ त बा।
त्यही त, त्यो नखाए होला, जम्ला जम्ला देखियो।
त्यसपछि हामी दही बनाएर अनि त्यस्तै हुन्छ।
उयो खाऊँ न त, जम्ले पाइन्छ के हुन्छ। लो गाइज, अहिलेलाई चाहिँ यति नै। थोरै खाएको क्या साथीहरू, थोरै, अहिले भात खानुपर्छ। यो मलाई चाहिँ यो यसो है ए तिमीसँग ल ल ल उठाउनु नि त
मेरो दुनियाँ बेग्लै छ।
भिडियो बनाइदिनु न हाम्रो फेरि म बोल्नु यहाँ बोल्नु पऱ्यो एकछिन। नाटकै हो भन्छ नि अर्कोलाई, नौट्याङ्की नै हो भन्छ, त्यस्तै हातले छेल्नु भयो है अब। अनि मजाले देखाउनु है हामीलाई यसरी। अनि साथीहरू अब यो यस्तो चाडबाड चाहिँ क्या, अब चाडबाड चाहिँ शनिबार पऱ्यो हुन्छ जस्तो लाग्छ कि। अब आज आइतबार स्कुल जानै पर्छ, अनि अहिले यति खायो अनि एकछिन भात खानै पर्छ।
आइतबार त दही चिउरा हो त स्कुलमा पनि।
हो ओके छ त। अनि स्कुल जानै पर्छ, स्कुल जाने भएपछि भात खानै पर्छ। अनि अरू बेला पनि अब भात त खानै पर्छ, हामी नेपालीहरूको भात नखाइकन चाहिँ केही पनि हुँदैन साथीहरू। तर अब ढिलो खाँदा हुन्छ नि त, अब यतिखेर दही चिउरा खाएपछि भात 10 बजीतिर खाँदा नि हुन्थ्यो।
साथीहरू
तर अब स्कुल जाने भएपछि 8 बजी भात खानुपर्छ, अनि त जिन्दगी बेहाल छ साथीहरू, बेहाल छ। त्यही भएर चाहिँ शनिबार पऱ्यो भने चाहिँ कति आनन्द ढुक्क हुन्थ्यो। यता अर्को उसको अर्कै चलिरहेको छ। लु भनौँ साथीहरूलाई, असार 15को पहिलो दही चिउरा हामीले खायौँ ल साथीहरू।
खायौँ ल साथीहरू।
यम्मी। अनि के भन्दै थियो, के भन्दै थियो बाबा? आज त धान रोप्नु पनि पर्ने नि, धान दिवस पनि हो नि त। अनि अब भरेदेखि त हाम्रो नेताहरूको अब सेलिब्रेटीहरूको धान रोपाइ क्या, धान दिवसको। केपी बाले पोहोर कि कहिले हो बुट लाएर गएको थियो नि धान रोप्नलाई। त्यस्तो गरी गरी चाहिँ के त्यो नाटक पार्न जानु हो? के गर्नु चाहिँ आफ्नो मनले गर, यसो धान दिवसको रोप्ने हो भने त मनले गर्नु नि त, हिलो छोइन्छ कि जस्तो गरेर बुट लाएर आमामा पुरा यताउता उताहरू राखेर एउटा मात्र यसो गर्नु, के नाटक पार्न जानु, बरु नरोप्नु। मनदेखि नै छ भने हिलो आफ्नो माटोमा के हुन्छ, लडीबडी गर्दा नि केही हुँदैन साथीहरू। म सिँगेतिर कहिले रोप्छन्, अब जान पाइँदैन।
फेरि खाएँ ल साथीहरू भन्नु न केलालाई।
ल खाएँ ल साथीहरू।
खाएँ ल साथीहरू।
कल्पना दिदीहरूको रोप्दाखेरि चाहिँ शनिबार रोप्नु भने चाहिँ म जान्छु है साथीहरू, अनि त्यतिखेर ब्लग बनाउँछु, हेर्नु होला। रोप्न गएँ भने त्यो पनि शनिबार रोप्नु भयो भने होइन, अब चाहिँ हामी गफ नगरी कमसेकम खानु ढाडिन्छ। ल ल खायौँ ल।
खाएँ ल भन्नु।
अनि अघि चाहिँ म भिडियोको इसार गर्दै थिएँ कि भरे ठ्याक्कै बोल्दा बोल्दै बुवा आउनुभयो भित्र, के भन्छ यो। अनि बुवाहरूको पनि भिडियो त बनाइदिएको छु खाएको, तर मैले बोलेर बनाउनै छैन क्या, कस्तो अप्ठ्यारो हुन्छ।
मुख छ त।
मुख छ त।
मुख छ त होइन, हो त साथी होइन, मुख छ त किन नबोल्नु होइन। अनि यता दही चिउरा खाँदै उता साइडमा दाल पाक्दैछ, के गर्नु साथी, हतार हतारको जिन्दगी, दुई दिनको जिन्दगी, घाम छाया दर्पण छाया।
साथीहरू हामी राति चाहिँ नि मासु र रस र माम खाएको मैले।
मासु रस माम खाएको नि, तपाईँहरू पनि गम कि गम खानु होला। अनि कटहर पनि खान्छन् कि खाना चाहिँ, मलाई चाहिँ कटहर मिठो लाग्छ, घरमा कसैलाई मिठो लाग्दैन अरे, अरू नगर्नु नि यहाँ घरमा चाहिँ कसैलाई पनि मिठो लाग्दैन अरे कटहर, तर कटहर चाहिँ खानु त्यति साह्रो राम्रो पनि होइन अरे।
ओ माम, मलाई कता मिठो लाग्छ, तपाईँले अस्ति कता ल्याउनु भएन बजारमा।
अनि अब यत्रो सिँगे ल्याउनु भन्थ्यो, सिँगे कसरी ल्याउनु, कोही नखाने अरे अरू। अनि ऊ र मैले सिँगे कटहर खाइसकिन्छ साथीहरू। अनि फुटाएको ल्याउनु मलाई घिन लाग्छ क्या, त्यो कस्तो झिँगाहरू भइरहेको हुन्छ होइन, फोहोर हुन्छ फुटाएको जस्तो लाग्छ। अनि सिँगे ल्याउनलाई अरू नखाने अरे, हामी मात्र खाइ त सक्दैनौँ। नभए कटहर पनि मलाई मिठो लाग्छ लाग्नु त, तर त्यति कटहर र कोक खायो भने चाहिँ मरिन्छ नि त, त्यसरी चाहिँ नखानु है साथीहरू तपाईँहरू पनि। मेरो चिउरा ढाडिसक्यो यहाँ।
साथीहरू यता भन्नु, यता हेरेर।
साथीहरू अनि कटहर सबै खायो भने, कोक पनि सबै खायो भने अल्छिन्छ यहाँ।
अनि अरू
अनि के गर्नु
अनि साथीहरू होमवर्क गरिसक्नु भएको छैन?
बाँकी छ।
छ बाँकी।
छिटो छिटो खाएर होमवर्क गर्नुपर्छ कि पर्दैन साथीहरू?
हिजोको।
अस्तिको शुक्रबारको। कस्तो पाएको नि प्लात्त भएर। यो चाहिँ हामीलाई कोला चाहिँ कल्पना दिदीहरूले पठाइदिनु भएको है। अनि हिजो मैले कोलाको अर्कै कुरा छ भनेको थिएँ साथीहरू, कल्पना दिदीहरूकोमा 4 घडी कोला पकाउनु भएको अरे, अनि नकिन्नु है हामी ल्याइदिन्छु भन्नुभएको थियो, त्यही भएर हिजो हामीले कोला नकिनेको।
अनि सबल दादाहरूलाई पनि ल्याइदिनु भएको है।
त्यो कोला के होइन, अनि अस्ति पनि हाम्रो पनि पाएको छ, हाम्रो पनि दिएको नि फेरि, हामी चाहिँ लुक्दा नभन्नु नि। अस्ति हाम्रो पनि पाएको थियो एक घडी, कति कति गते हौ, 11 गतिर कि कति गते, 10-11 गतिर खाएको होइन, सबैलाई दिएर अनि खाएको हामीले पनि।
11 गते चाहिँ
असारको 15 दही चिउरा खाने, साउनको 15 खिर, साउनको 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। ल है लारीबारी ल है। अब सब त भयो, त्यही धान रोप्नु मात्रै हुँदो भयो क्या, हिलोमा गएर छप्ल्याङ छुप्ल्याङ आ कस्तो मजा आउँथ्यो। सिङ्गियामा चाहिँ जहिले मलाई भन्न मन लाग्यो, धान रोप्ने बेला धान रोप्ने केही काम गर्ने भयो भने मलाई चाहिँ भात पकाउनै राख्थ्यो क्या, सक्दिनँ भनेर। अब एक दिन धान रोपेपछि अर्को दिन हिँड्ने सक्दिनँ म, यो कैला लागेर त्यो काम गर्ने त्यति बानी छैन नि त, त्यही भएर। अनि आफूलाई चाहिँ अरू चाहिँ होइन, धान रोप्नु चाहिँ यति रहर यति रहर, अहिले पनि मलाई रहर लाग्छ धान रोप्नु, के भन्नु कस्तो मजा लाग्छ क्या धान रोप्नु। अनि भात हत्तरपत्त भात सात पकाइसक्थेँ ओर्थेँ, अनि जान्थेँ म पनि धान रोप्नु। अनि भरे त बिचमा त कहिल्यै रोप्न दिँदैन थियो साथीहरू, खालि छेउ आलीको छेउछेउ क्या बिगार्थ्यो अरे, ए बिगार्छ आलीको छेउछेउ जा उता छेउछेउ जा भन्थ्यो, अनि छेउछेउमा मात्रै रोप्न दिन्थेँ। अनि एउटा गरा थियो भ्यातलुङ गरा बाबा, त्यतिखेर त म त
अनि म गएको त च्याप्ल्याङ जुक्लुक
अनि एउटा भ्यातलुङ गरा थियो कि साथीहरू, भ्यातलुङ लागिहालेछ, डरेको पोकीमा बच्चा बच्चा भन्दै कराएको होइन, गाउँको मान्छे ला सर्पले टोकेछ यसलाई भनेर। आयो म त त्यस्तो पो डरपोक छु त थाहा तपाईँहरूलाई होइन।
खाएन भने फेरि
ल खाएल 5 चोटि भइसक्यो।
नाचौँ न।
नाचौँ के भन्दै नाचौँ,
तपाईँ गुण गाउनु म
कुन गीत गाउने? चुरिया दिउँला टिकिया दिउँला देउला नि माया, के भन्छ त्यसो?
सुरुदेखि अब भन्न अब ल
चुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो, पुतली माया लाउन हो, सबै चुवाई नाच्ने भएर।
आँखा धुने हातले रहेछ लाग्छ
आँखा कुन हात आँखा धुने भएर त? अनि माम खाने हात हो, यसलाई कुन हात भन्छन्?
दाइ
अनि यसलाई देब्रे।
देब्रे
देख्नुभयो साथी?
नभए खाएर नभनिकन खान्छ।
ल
साथीहरू
साथीहरू मिठो छ है, मिठो।
गालामा दले है साथीहरू।
ए गालामा दल्छस्? लु असार 15 मनाइयो, गति पनि परियो है साथीहरू। तपाईँहरू पनि बिहानै खानु होला भन्दा पनि यो भिडियो हाल्दा त भोलि हुन्छ। अनि बिचरा त विदेशमा हुने दाजुभाइहरूलाई त कति मिस हुन्छ होला नि होइन, घरमा अब यसरी सँगै बसेर धन्न मेरो बुढो विदेश गएन नभए त मेरो बुढो दही चिउरा खान आएको भन्दै भिडियो कल गर्नुपर्छ होला यतिखेर होइन। भिनाजु त विदेशमै हुनुहुन्छ, बाबादिलाई पनि त्यस्तै हुन्छ कि। साथीहरू अस्ति हालेको यो खल्पीको अचार हेर्नु, वाउ! खाना पनि दिइसकेँ मैले अरूलाई, मैले पनि चाखेको, अमिलो भएको छ साथीहरू। अब चाहिँ यो खानुपर्छ, नभए बिग्रिन्छ क्या, त्यही भएर चाहिँ हामीले खाना थाल्यौँ। हल्का सेतो ढुँडी आउन आँटिहालेको क्या, कस्तो नचलाउँदा पनि यस्तो अमिलो भएको छ नि, दामी क्या। तपाईँहरूलाई म खाएर देखाउँछु भनेको थिएँ नि त, त्यही भएर अघि त्यत्रो दही चिउरा खाएको, हेर्नु न अहिले भात। यो हेर्नु न साथीहरू, मिठो भएको। तरकारी चाहिँ मैले त्यति बेला पकाएको छु, अघि 7 बजे खाएको थियो त दही चिउरा, अहिले त्यही भएर भात 7:30 ए 9 बज्यो अहिले, खानै पऱ्यो होइन। असार 15मा दही चिउरा चाहिँ किन खाइन्छ अरे भने साथीहरू, किन भन्दा हामीले हरेक शुभ काम गर्नुभन्दा अगाडि दही खान्छौँ नि त। त्यस्तै अब धान रोप्नु त हामी किसानहरूको त सबैभन्दा ठुलो काम, सबैभन्दा ठुलो त धान रोप्नु हो नि त। धान रोपेपछि खाना हुन्छ, भात चामल हुन्छ, चामल भएपछि भात हुन्छ, भात भएपछि खाइन्छ, शरीरमा तागत आउँछ। त्यही भएर चाहिँ दही चिउरा खाएर चाहिँ शुभ होस् भनेर चाहिँ दही चिउरा खाएर धान रोप्न थालिन्छ अरे क्या भन्ने मैले सुनेको भए होइन, तपाईँहरूले पनि भन्नु होला, मलाई चाहिँ हो जस्तो लाग्यो होइन। अनि भात खाने अनि स्कुल जाने साथीहरू, दोकान जाने। गाइजहरू, छोरीले हिजो किनेर ल्याएको ब्याग चप्पल लाएर फन घुमिदेऊ, यस्तो राम्री भएर हिँड्ने है, कहाँ हिँड्ने कि?
स्कुल।
आज रुँदै जाने कि नरुइकन जाने?
नलैकन।
अब त ज्ञानी भयो नि होइन, अब ऊ स्कुल जान्छ नि। के घुमेको हौ त, कस्तो राम्रो देखेको, खै फोटो खिचिदिउँ। यता हेर, यता हेर मम्मीतिर। ल अब टिकटक बनाउँछ अरे, कुन गीतमा?
देउला देखेर देउला देउला माया हो पुतली माया लाउन हो।
अँ सुन्नुभयो नि, पुतली माया लाउन हो, म टिकटक बनाउँछु अरे साथीहरू।
चुरिया दिउँला टिकिया दिउँला देउ त हल्ली माया लाम्न हो।
साथीहरू, स्कुलमा आज के गर्यो अरे असार 15 को दिन?
त यस्तो लाइन अनि त धान बोकी मैले राखेँ।
हो, आज साथीहरूले स्कुलमा धान रोप्न लाउनु भयो, बोक्न र राख्न लाउनु भएको अरे।
अनि यहाँ पनि लाउन राख्नु भएको अरे, अनि यहाँ पहिला पनि लाउनु भएको।
अनि सुरक्षाहरूको स्कुलमा धान दिवस मनायो होइन? अनि दही चिउरा के के दिनुभयो स्कुलमा?
दही चिउरा आँप।
आँप दिनुभयो अरे साथीहरू, स्कुलमा पनि असार 15 मनाउनु भयो अरे। अनि चाहिँ अहिले चाहिँ रात परिसकेको छ, ब्लग एन्ड गरेकै थिइनँ नि त मैले। एकचोटि सोचिरहेको थिएँ बिहानै म ब्लग एन्ड गरिदिनु पऱ्यो भनेर, अनि फेरि होस् है दिउँसो ब्लग बनाउँछु कि भनेर गरिनँ भने लास्टमा दिउँसो पनि ब्लग बनाइनँ साथीहरू मैले। अनि अब चाहिँ ब्लग एन्ड गर्नुपर्ने हुन्छ। कति खानुभयो दही चिउरा साथीहरू? दही चिउरा, कोला, आँप मजाले नै खानु होला।
मैले मेरोलाई नि कोला दही चिउरा भने।
अनि हो, अनि त्यसपछि अनि तर कटहर पनि खानु होला, तर कटहर खाएर चाहिँ त्यो केक कोकहरू नखानु होला, किनभने त्यसले चाहिँ असर गर्छ क्या साथीहरू, असर के मरिन्छ अरे भन्ने सुनेको मैले, अब हो कि होइन?
साथीहरू, त्यो कटहर कोक खायो भने एकैचोटि घाँटीमा अड्किन्छ अनि हात पनि दुख्छ।
घाँटीमा अड्किन्छ, हात पनि दुख्छ, त्यही भएर छोरीले भनेको मान्नु होला होइन। अब भन्दै अब चाहिँ आजको भिडियोलाई यही एन्ड गर्न चाहन्छु साथीहरू। यतिन्जेलसम्म मलाई भिडियोले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe भन्दै okay bye, stay tune, happy Ashar 15, love you all.